कटहर, रुख कटहर। अनि हाम्रो यहाँ रामकुमारजी हुनुहुन्छ। अनि त्यसै गरी
नमस्कार, मेरो नि म
हजुर।
म जीवन ढकाल।
चाहिँ एकदम उ भएर मास्क लगाएको छु।
अब ल म यता दिँदैछु, फालौँ ल।
हाल्नु कहाँ म त नि अठाउनु त नि ढुङ्गा त कस्तो जमानामा त हामी
आमामामा,
अँ,
यस्तरी खेल्थ्यो क्या। हो, म माथिबाट फाल्छ अरूले, म ट्याप्टै अठाउने हो क्या। यो अठाउने पनि तरिका हल्का लुज बन्नुपर्छ बुढी होइन, परबाट ट्याप्टै अठाउँछ।
ए हो अँ।
यो यसरी त झारिन्छ त।
ओहो, ठिक्क पाक्न लागेको रहेछ होइन, एकदम पाकेको छैन।
माथिबाट एकजना चाहिँ घन्टा खानु न यो खानुको लागि।
अनि यहाँ हाम्रो यो फलेको एकदम राम्रो, यो त अलि त्यस्तो छैन, भोलि सायद भोलि पर्सिसम्म खानुहुन्छ होला। यो भयो। त्यसपछि यहाँ छ हेर्नु, यहाँ यो एकदम पाकेको छ, राम्रो छ।
उम्,
तर यो एकदमै राम्रो छ, अरूको रुखभन्दा अरू म धेरै ठाउँमा त खाएको छैन, अहिलेसम्म खाएको मध्येमा सबभन्दा राम्रो रुखको भनेको सायद यही नै होला।
उम्, गुलियो मिठो।
एकदम राम्रो छ।
यो चाहिँ रानी कटहर भन्छ होइन,
यसलाई रानी कटहर भन्छ।
रानी।
रानी कटहर हो यसको जात।
ए
जमिनमा नि रासायनिक मल प्रयोगै गरेको छैन कुनै जमिन,
ए
ए
जति हुन्छ प्राङ्गारिक तरिकाले उत्पादन मकै
ए प्राङ्गारिक मल अँ।
कसो यसो सुँगुरको
सुँगुरको, गाईबस्तुको, बाख्राको।
अँ,
बाख्राको गर्नुहुन्छ। यहाँ काङ्खा भएको ठाउँमा पनि आउँदैछौँ, हाम्रो काङ्खा पनि देखाउनेछौँ यता।
हजुर।
ए यासिन खाँक्रा लाएर गएको चाहिँ असाध्यै फल्यो।
हल्का यसो कलिलो अलिकति चटपटेमा खाने खालको।
म त ल दिनकै लिएको लिएकै हुन्छु। यहाँ देखाइदिनु होला जुम गरेर। यो हेर्नु यहाँ काङ्खा छ, साह्रै राम्रो। अहिले चटपटे बनाएर खाने घरमा गएर।
अँ,
अनि उता पनि छ हेर्नु होला। अर्को
कस्तो राम्रो फलेको रहेछ।
तरकारीको आवश्यकता पऱ्यो भने हजुरहरूले गट्टाहरू लिन सक्नुहुन्छ
ए हुन्छ हुन्छ।
मजाले म लिइरहन्छु दिनकै। यहाँ हेर्नु त, हेर्नु यहाँ काङ्खा म दिनकै लिएको हुन्छु।
हो, लिनु
ल हात कहिले पनि खाली हुँदैन मेरो।
हजुर।
त्यत्रो त तपाईँ
सानो रहेछ नि, धेरै नगरौँ होइन, भइहाल्ला होइन, भइहाल्छ होला, धेरै नगरौँ।
ए अँ हुन्छ।
आवश्यकता पऱ्यो भोलि पछि।
हुन्छ।
आवश्यक पर्दा भोलि पर्सि पनि गर्नेछौँ। अहिले यो हामी यो घरमा जानेछौँ, चटपटेमा पनि बनाएर खानेछौँ हाम्रो। अनि त्यसै गरी काटेर पनि खानेछौँ हामी। एकदमै राम्रो छ। माथि मलाई अप्ठ्यारो भयो, यो के गर्नु यार। हेर्नु यहाँ काँक्राहरू छन्, कहाँ अर्को यहाँ छ। राम्रो, एकदम मिठो छ फेरि हेर्नु त। यहाँ कटहर ल्याएका छौँ, अनि
मेरो हात काट्यो जीवन सरको।
तपाईँले गरिदिनु।
सबै कुरा छ। मकै बोकेर लिँदैछौँ यो मकैहरू, माथि गएर मकै छुटाउने हो।
यस्तो त्यो होइन नि सर, यो दुध आउने चाहिँ राम्रो हो।
ए
यो यसलाई चाहिँ रपाएर राख्नुपर्छ।
पहेँली हो अरे क्या, त्यो उ भएर हुँदो रहेछ।
राम्रो जातिको मकै हो।
हजुर।
त्यो तपाईँ यो सामान यो पछि मिसले पठाइदिनुहुन्छ, पछि अटोमा पठाइदिनुहुन्छ, हामी सक्दैनौँ अहिले।
ए ल। ए ल। ओके।
उकालोमा फेरि गाह्रो हुन्छ। यति भयो भइहाल्छ अहिले। दुइटा कटहर लियौँ, मकैहरू छ, हामी गयौँ। ए हेर्नु होला यो भारी, त्यो उकालोमा पो यो कसरी भारी गर्ने हो। राम्रो छ काँक्रो। अब यो सानो सानो गर्दै दिनकै खाने त्यसै हुन्छ। अब अलिअलि हाम्रो मिसेस चटपटे बनाउँदै हुनुहुन्छ, एकदमै राम्रो छ। यहाँ काट्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँ यो भुजा ल्याएको छ, यो भुजा सायद हुन्छ होला, नभए अर्को के गर्नुपर्छ यो अहिले गरौँला होइन, यो भुजाले पुग्छ होला। हामी 8-9 जना छौँ खाने। अनि फेरि अब यो गरेर प्रत्येक अब यतिजना छौँ, देखाउनु त सबैलाई, सरलाई देखाउनु, सबैलाई, मिसलाई, सबै हुनुहुन्छ। हामी अब कटहर खाँदैछौँ यहाँ, प्रत्येकको भाग भागमा हालेर है। ल दर्शकहरू सबैलाई नमस्कार। आज म जीवन ढकाल, साथै हाम्रो विमल नेउपाने सर हुनुहुन्छ, हामी दुईजना छौँ। आज हामी अरुण गाउँपालिका वार्ड नम्बर 1 मेन एम्पाङमा छौँ र हामी के कटहरहरू ल्याउनको लागि अनि मकै ल्याउनको लागि काँक्राहरू अथवा के के हुन्छ त्यहाँ ल्याउनको लागि हामी मेनपुरतिर जाँदैछौँ र त्यहाँ गएर हामी खानेकुरा ल्याउनेछौँ। तपाईँलाई हामीले त्यहाँ गएर के के ल्याउँछौँ त्यहाँ देखाउनेछौँ र त्यसपछि आएर हामी खानेछौँ, त्यो पनि देखाउनेछौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो विमल सर हुनुहुन्छ, म जीवन ढकाल छु। हामी यहाँबाट हिँड्न लागेको हेर्नु, यहाँ हाम्रो रानी हुनुहुन्छ, त्यसै गरी हाम्रो राजकुमारी हुनुहुन्छ। हामी जान लागेको है। ल हस्, हामी हिँड्छौँ है त। हस्, उता के अरे मेनपुर जान्छौँ हामी। तपाईँलाई के के ल्याउँला भन्नु त, के के ल्याइदिउँला?
चपाते म्याङ्गो चिची अनि कुकुमर अनि म्याङ्गो
अरू ज्याकफ्रुट ल्याउँछु।
ज्याकफ्रुट
हस् ल बाई, हस् म जान्छु। हस् ल बाई बाई गरिदिनु त।
आयो चपाते चिची चपाते
अरू त्यति ल्याउने? ल चटपटे, ओ कुकुम्बर ल्याएर चटपटे बनाउँला। हस् हस् हस्
मलाई माया गरिदिनु ल भन्नु।
मगरिला।
हस् ल thank you. हामी जङ्गलको बाटो हिँड्दैछौँ यहाँ जङ्गलको बाटो। अब हामी भर्खर यो गाउँ कटेर भर्खरै जङ्गल लाग्यो, हेर्नु यहाँ जङ्गलै जङ्गल छ। हामी यो दुईजना छौँ, हामी यो जङ्गलको बाटो हिँड्दैछौँ होइन। अनि कस्तो लागिरहेछ हाम्रो विमल सर?
एकदम रमाइलो लागिरहेको छ सर।
रमाइलो लागिरहेछ होइन।
हजुर।
आज फेरि उता गएर के के ल्याउँछौँ, अब ल्याएर लगभग फलफुलहरू खान पाइने भयो होइन, अर्ग्यानिक चिजहरू खान पाइने भयो, यसको लागि पनि रमाइलो लागिरहेछ, खुसी लागिरहेछ होइन।
हजुर, यहाँको अर्ग्यानिक चिजहरू। हजुर।
अलिअलि गर्मी भए तापनि जस रुखको जस जङ्गल भएर चाहिँ अलिक शीतलै भइरहेछ, त्यस्तो गर्मी छैन।
होइन ठिक छ। अब जङ्गल अब झन् यस्तो छ, अहिलेसम्म यहाँ घाम थियो, अब झन् यहाँ जङ्गलै जङ्गल छ, पुरै घना जङ्गल छ यहाँ, झन् त्यस्तो उ छैन सर।
गर्मीको महसुस भएको छैन त्यस्तो।
मेरो फेरि यो सधैँभरि स्कुल जाने बाटो है, म यहाँ बस्छु, यहाँबाट हाम्रो स्कुल जाने बाटो हो सधैँभरि। यहाँबाट म तल 30-35 मिनट लगातार तल, 30-35 मिनट माथि सधैँभरि हिँड्ने गर्छु। यो मेरो जङ्गलको बाटो सधैँभरि मेरो स्कुलको बाटो हो। हेर्नु होला यहाँ जङ्गलको बाटो छ। ए यहाँ के राखेको रहेछ, के हो यो?
सिरानी हो।
सिरानी हो कि अथवा ऊ हो कि यार, त्यो अटोको पछाडिको बस्ने त्यो हो कि सिरानी नै होइन?
के? ए होइन, सिरानी नै हो।
ठिक छ।
सिरानी जङ्गलमा आएर सोध्छन् कि अब।
होइन कसले फाल्यो होला नि, स्यालले ल्याएको हो कि। हामी यहाँ जङ्गलमा आइपुग्यौँ। उता के गर्दै हुनुहुन्छ उता हेर्नु होला, एउटा अङ्कल र आन्टी हुनुहुन्छ दुईजना। उहाँले के गर्दै हुनुहुन्छ?
यो धुपको लागि हो हजुर।
ए धुपको लागि?
हजुर,
ए खै खै कस्तो रहेछ
यी साल धुप हो यो।
यो, के गर्ने त यो?
आज पूजा गर्दाखेरि धुप लाउने कोइलामा।
आज पूजा गर्दाखेरि यो धुप लाउने हो यो।
ए कोइलामा धुप लाउने?
हजुर, राम्रो बासना आउँछ यो धुप, साल धुप।
के हो राम्रो बास्ना आउँछ? यो रुख के को रुख हो यो? ए सालको रहेछ।
हजुर,
यो बाल्यो भने पूजा गर्दाखेरि अब कोइलामा हाल्यो भने राम्रो बास्ना आउँछ अरे होइन?
सिन्के भन्दा यो राम्रो, त्यो सिन्के धुप भन्दा यो चोखो।
धुवा आउँछ अनि
हजुर।
तपाईँ यति हो कि अरू पनि निकाल्न लाग्नुभयो कि यति हो?
सालको
छैन छैन छैन, त्यो धुप
छैन अब यहाँ त यति देखेर निकालेको
ए
मात्रै हो, नभए काम छैन अरूको
भेट्दैन त यो त
ए
ए धुप भने छुट्टै हुन्छ र?
त। त्यो चोप मात्रै हो।
खै खै कहाँनिर? यहाँनिर होइन?
हजुर, त्यो चोपै मात्रै हो कि नभए अर्कोको लाग्दैन।
त्यो चोप मात्रै काम लाग्ने हो क्या, अरू त होइन।
अनि यहाँभन्दा तलमाथि कसरी निकाले, कसरी थाहा पाउनुहुन्छ यहाँ छ कि छैन भन्ने कुरा?
त्यो सेतो आफै निस्किरहन्छ
चोप देखिन्छ नि त।
चोप देखिन्छ बाहिरी।
नि त, चोप आफै निस्किरहेको छ कि कतै कतै।
ए अँ अँ
त्यो चाहिँ नि
ए
ए यहाँ अरू छैन होइन यताउता?
छैन छैन, कता कता पाइन्छ न पाइँदैन।
ल ल ठिक छ, हामी पनि यता मेनपुरतिर जान लागेको, यसो फलफुलहरू लिएर आउँला भनेर।
ए हस्।
हस् ल हस्। सालको रुखको जुन एउटा चोप आएको हुँदो रहेछ, त्यो चोपलाई अनि एउटा सानो खुकुरी जस्तो थियो, त्यो खुकुरीले निकाल्दै हुनुहुन्थ्यो। त्यो खुकुरी भर्खरै उहाँले निकालेर सकाउनु भएको रहेछ। हामी यहाँ पुग्यौँ भर्खरै। अनि उहाँले त्यो जुन धुप कोइलामा हाल्यो भने एकदम राम्रो बास्ना आउँछ अरे, जुन बजारबाट किनेको त्यो धुपभन्दा राम्रो हुन्छ भन्नुभयो उहाँले।
राम्रो हुन्छ अनि पवित्र पनि मानिँदो रहेछ।
पवित्र पनि मानिँदो रहेछ सालको रुखको। ए विमल सर ठिक छ होइन?
हजुर ठिक छ सर, एकदम अलिअलि गर्मी भइरहेछ अहिले अलि महसुस।
ए ठिक छ, राम्रो छ होइन? ए यहाँ तलपट्टि एउटा के ऊ जस्तो देखियो हेर्नु त, यहाँ फुल जस्तो के रहेछ यहाँ?
ए अँ फुल रहेछ नि त। ए के फुल रहेछ यो?
ए राम्रो फुल रहेछ यार, यो खतरा रहेछ यार।
अँ खै के
आहा हेर्नु त,
कस्तो राम्रो फुलिरहेछ है।
नचढाउँ होइन, राम्रो छ यो पनि।
नछोड।
यो जङ्गलमा साह्रै राम्रो फुल देखियो। दर्शकबिनहरू, हामी एकदमै घना जङ्गलमा छौँ, जङ्गलको बिचमा छौँ। यताउता एकदमै प्रकृतिको एकदम सुन्दरता छ प्रकृतिका। यहाँ हाम्रो यो जुन पुतलीहरूको बटरफ्लाईको एकदमै समधुर आवाज सुनिरहेको छ, उहाँले चिरबिर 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 गरिराख्नु भएको छ। एकदमै रमाइलो लागिरहेको छ। हामी विमल सर र म।
उता हेर्नु न, एउटा रुखमाथि अनि अर्को बिरुवा नि पलाएको छ हेर्नु न त्यहाँ।
ए एउटा रुखमा चाहिँ अर्को होइन होला,
हो हो अर्कै छ हेर्नु न, केही पनि छैन त्यहाँ, देखिएको छैन अनि तलहरू केही छैन।
होइन, एउटा रुखमा चाहिँ अर्को रुख उ जस्तै छ। अब बिचमा केही जन्मेको हो कि के हो, अचम्मै छ, गाह्रै बिचमा के रहेछ होइन, त्यति देखिएन, क्लियर देखिएन, माथि सेतो देखिएर।
तलबाट केही पनि गर्दैन।
अब हामी ओह्रालो बाटो लागिसक्यौँ। यो बिरुवा के होला तपाईँलाई थाहा छ? यो बिरुवाको नाम अलैँची जस्तो होइन?
यो खै के यो त बेसारको जस्तो लागिरहेको।
अलैँची त नहोला होइन, बेसा त यहाँ नहोला जङ्गलमा, अलैँची सलैँची केही हो कि? यहाँ राम्रो रहेछ, यहाँ हेर्नु यहाँ बाटोमा। अब हामी ल ओह्रालो लाग्यौँ होइन, यहाँबाट यता छ सर होइन, यहाँ दुईवटा बाटो छ।
हजुर
अब हामी रोडै रोड गयो भने अलिक घुम्छ होइन, हामी यताको बाटोमा जाउँ है त।
हजुर हजुर सर्टकटबाट जाउँ।
हामी सर्टकट जाउँ, यताको रोडबाट अलिक घुम्छ होइन, हामी यहाँ सर्टकट बाटोबाट जान्छौँ।
ए अलिक चिप्लो छ कि, अलिक चिप्लो छ कि जस्तो छ यता।
अब चिप्लो अलिकति, बाटो अलिकति चिप्लो छ, तर पनि अहिले पानी परेको छैन, आज त्यस्तो छैन होइन।
हजुर।
पानी परेको दिन त यति लेउ लाग्छ हेर्नु, म दिनकै यो बाटो हिँडिरहनुपर्छ। त्यहाँ यहाँ फोन गर्दै गइरहेको थिएँ, एक्कासी त्यहाँ चिप्लिएँ के, चिप्लिएपछि मोबाइल उता जङ्गलमै खसेछ, यहाँ तलनिर मैले तपाईँलाई ठाउँ देखाएको थिएँ अहिले।
अँ ए अँ
अनि खसिसकेपछि अनि एउटा के अरे उहाँ मान्छेलाई उहाँले ए ठुलो स्वरले ए कराउनु न, ठुलो स्वरले कराउनु न, ठुलो स्वरले बोल्नु न भने, मोबाइल हरायो भने उहाँले ठुलो स्वरले बोल्नुभयो, अलि बल्ल मोबाइलले पत्ता लाग्यो कि यस्तो ठाउँ चाहिँ एकदमै चिप्लो चिप्लो पनि छ, के गर्ने गाह्रो छ,
अँ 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 ए खतरा छ यहाँ चिप्ल्यो भने त अनि ढाडै फर्किन्छ।
ढाडै फुर्किन्छ यार। म धेरैपल्ट चिप्लेको छु। एक दिन त यहाँबाट गएर पुरै ड्रेसको कपडाहरू भएर उता गएँ, के गर्ने दिनभरि त स्कुलमा पनि त्यो ऊ लगाएँ नि, के गर्ने यार।
अँ अनि ए।
अब त गन्जी मात्रै लगाएको थिएँ, स्कुलमा गन्जी मात्रै लगाउनु भएन, अरू हाफ भेस्ट लगाएको थिएन गर्मीको दिन। अब हेर्नु है, म तपाईँलाई चिप्लिएको ठाउँ देखाउँछु, अलिकति यहाँ तलपट्टि छ, हामी यहाँ ओह्रालोमा छौँ।
म चिप्लिएको होइन है, यहाँनिर हो, यहाँनिर चिप्लिएँ होइन, नराम्रो जस्तो लाग्यो।
ए अँ
अनि यो मोबाइल के भएछ भने मोबाइल उता त्यहाँ पर परेछ क्या, तल तल यहाँ तल गएछ।
अँ ए ए अनि तपाईँले त देख्नु भएको छैन मोबाइल?
म रडिहालेँ त, अनि यतापट्टि गएँ त अनि कहाँबाट हुन्छ त नि। अनि त्यसपछि अनि तलबाट अनि उहाँलाई ठुलो स्वरले बोल्नु न भने, अनि बोलिसकेपछि बल्ल उहाँको आवाज आयो, मैले पत्ता लगाएँ यस्तो छ। अब हामी यहाँ जङ्गलको बाटोमा ओह्रालोमा हिँडिरहेका छौँ। अब हेर्नु होला तपाईँ, यहाँ यो सिन साह्रै राम्रो सिन छ, साह्रै राम्रो छ। यता पारी देखिएको यो सङ्खुवासभा जिल्ला हो, अलि उता देखिएको त्यो तुम्लिङटार हो, तल अलिकति खोला जस्तो देखिएको छ त्यो अरुण नदी हो। अब देखिने ठाउँमा अलिकति गएपछि हामी देखाउनेछौँ। यो उता त्यो नदी देखिएको छ अरुण नदी, सप्तकोशीको सबैभन्दा ठुलो नदी अरुण नदी हो यो। यो अरुण नदी तपाईँले देख्न सक्नुहुन्छ। यो त्यही बाटो पारीबाट जाने बाटो छ नि, त्यो सङ्खुवासभा जुन यो जुन सङ्खुवासभाको विमानस्थल, लगभग ठुलो विमानस्थल भनिन्छ। अब एकदम अरुण उपत्यकाभित्रै रहेको विमानस्थल हो यो, यो तुम्लिङटार विमानस्थल हो यो है। अनि ल हेर्नु होला, यही हो सङ्खुवासभा जिल्ला भनेको। अब एउटा कुहिरो छ, त्योलाई मैले ठ्याक्कै बिर्सेर, मकालु हिमाल हो कि के हिमाल हो यो, सरी कस्तो बिर्सेको मैले, त्यो हिमाल हो त्यो उताको। यो त्यहाँ त्यसको तल अलिकति तल सेतो देखिएको छ त्यो तुम्लिङटार एयरपोर्ट हो। त्यसको वरपरको गाउँहरू छन्, त्यति ठ्याक्कै देखिएको त छैन, हेर्नु त्यहाँ अलिकति देखिएको छ त्यो बजार हो। र यहाँ तलको यो अरुण नदी हो, अरुण नदी देखिएको छ, नजिकै देखिएको छ हेर्नु त। ए हेर्नु त यो बिरुवा कति राम्रो छ, टक्क जेलिएको हेर्नु त। आहा, यो जङ्गल, यो प्राकृतिक सुन्दरता हो यो, टक्क कति राम्रो बिरुवा छ। यहाँ लगभग पुगिसक्यौँ यहाँ। यो तलको यो घर हो, त्यो हो।
कुन चाहिँ यो घर हो?
अब हामी यहाँ पुगिसक्यौँ लगभग। त्यहाँ गएर के के गर्नुपर्ने गर्नेछौँ। हामी आइपुग्यौँ। यो कटहरको रुख, घाँस उखाल्दै हुनुहुन्छ मकै बारीमा। हामी बारीमा आइपुग्यौँ। यहाँ हाम्रो कटहरको रुख छ, यहाँ एक जताततै घाँस छ।
यता बङ्गेचर।
यहाँ हेर्नु, यहाँ टिमुर, यो टिमुरको रुख हो, यो टिमुर लागेको,
ए
टिमुर के भन्नुहुन्छ, टिमुर त्यसरी फलेको छ।
हजुर, राम्रो फलेको रहेछ।
टिमुर फलेको छ, राम्रो छ टिमुर। म त्यहाँ गएर नजिकै गएर देखाउँछु। टिमुर राम्रो फलेको छ हेर्नु त। आहा, बास्ना राम्रो। यो कटहरको रुख, कटहर टन्नै फलेको छ। यो कटहर देख्न सक्नुहुन्छ टन्नै।
नफलेको छ, यो चाहिँ नफलेको।
हजुर,
यो कमै फलेको
यो नफलेको हो?
यसले त अनि
खतरा फल्दो रहेछ है, तर
मैले यो हाँगाहरू धेरै काटेँ, फल्छ, 3 महिना पुरा थाम्छ। यो
ए
चम्चा छ त अनि।
हजुरहरूको लागि टिपेर त्यहाँ राखिदिएको छ,
ए निकालिसक्नु भएको हो?
ए
हेर्नु है, यहाँ कटहर हाम्रो लागि टिपेको अरे यो।
कापै
खतरा फल्दो रहेछ है।
पाकेको पाकेको त।
काम गर्दै हुनुहुन्छ उहाँले एकदमै भर, यसलाई के भन्छ, घाँस होइन, घाँस उखेल्दै हुनुहुन्छ।
यो कुलो झार दुधे झार भन्छु के के।
यो गाई भैँसीलाई खुवाउने होइन।
यो गोरुलाई
उहाँ फेरि एक ठाउँमा बस्न सक्नुहुन्न, फेरि काम नगऱ्यो भने उहाँको हात चिलाउँछ।
हात मिलाउँछ है।
हो साँच्चै हो, उहाँ काम नगरेर बस्न सक्नुहुन्न। कटहर लिन आएका छौँ। यो ज्याकफ्रुट हो, यो कटहर, रुख कटहर। अनि हाम्रो यहाँ रामकुमारजी हुनुहुन्छ। अनि त्यसै गरी
नमस्कार, मेरो नि म
हजुर।
म जीवन ढकाल।
चाहिँ एकदम भएर मास्क लगाएको छु।
अब ल म यता दिँदैछु, फालौँ ल।
हाल्नु कहाँ म त नि अठाउनु त नि ढुङ्गा त कस्तो जमानामा त हामी नि यस्तरी खेल्थ्यो क्या।
आमा
हो, म माथिबाट फाल्छ अरूले, म ट्याप्टै अठाउने हो क्या। यो अठाउने पनि तरिका हल्का लुज बन्नुपर्छ बडी होइन, परबाट ट्याप्टै अठाउँछ।
ए हो,
यो यसरी त झारिन्छ त।
ओहो, ठिक्क पाक्न लागेको रहेछ होइन, एकदम पाकेको छैन।
माथिबाट एकजना चाहिँ खानु न, यो भोलिलाई भरेलाई
हजुर,
यो राम्रो पाकेको रहेछ नि,
तपाईँको लागि एकदम तपाईँहरूको स्पेसल छ।
स्पेसल।
यो सानो पनि पाकेको रहेछ।
त्यो चेक गर्नु, त्यो
हेर्नु ल, सानो छ यो, पाकेको छ, राम्रो छ।
हजुर,
अहिले हामी तपाईँलाई खाएको पनि देखाउने छौँ। अनि हाम्रो मकै पनि लिनेछौँ।
मगाइ जति जतिलो भएन।
अहिले कहाँ देखाउने छौँ तपाईँलाई। यो ल हेर्नुहोस्,
कति खानुहुन्छ यो दुईजनाले खाइसक्यो, कति कति खानुहुन्छ र?
अब यत्र हुन्न,
नै यो दाना नै खाइसक्नुहुन्न तपाईँ।
हो,
खान सकिन्न। अब अहिले हामी कति छौँ भने 5-6 जना जति छौँ। हाम्रो यो कटहरको मालिक उहाँ नै हुनुहुन्छ, हेर्नु त उहाँ नै हुनुहुन्छ।
यहाँ हुन्छ र।
मलाई चिन्नै हुन्छ नि अब यो क्यामेराले।
ल हेर्नु, उहाँ हाम्रो रामकुमार राई हुनुहुन्छ। अनि यहाँ हाम्रो यो फलेको एकदम राम्रो, यो त अलिक त्यति छैन, भोलि सायद भोलि पर्सिसम्म खानुहुन्छ होला। यो भयो। त्यसपछि यहाँ छ हेर्नु, यहाँ यो एकदम पाकेको छ, राम्रो छ। तर यो एकदमै राम्रो छ, अरूको रुखभन्दा अरू म धेरै ठाउँमा त खाएको छैन, अहिलेसम्म खाएको मध्येमा सबभन्दा राम्रो रुखको भनेको सायद यही नै होला।
गुलियो मिठो
एकदम राम्रो छ।
यो चाहिँ रानी कटहर भन्छ होइन,
यसलाई रानी कटहर भन्छ।
रानी।
रानी कटहर हो यसको जात।
ए
अनि अब यता क्युकम्बर पनि
अँ
ए
काँक्रा
अहिले देखाउनु पनि है एकचोटि।
ल
ल हामी यता
यो चाहिँ फेरि अहिलेसम्म कस्तो भने हामीले चाहिँ यो जमिनमा नि रासायनिक मल प्रयोगै गरेको थिएन कुनै जमिन,
ए
ए
जति हुन्छ प्राङ्गारिक तरिकाले उत्पादन मकैको।
ए ए प्राङ्गारिक मल।
कसो यसो सुँगुरको
सुँगुरको, गाईबस्तुको, बाख्राको।
बाख्राको गर्नुहुन्छ। फेरि उहाँ पाठा के अरे बाख्रा के भन्छ खसी व्यवसाय हुनुहुन्छ, उहाँको उता जङ्गल व्यवसाय हुनुहुन्छ, उहाँ यता
बाख्रा व्यवसाय।
बाख्रा भनेपछि सबै आयो।
जङ्गलमा रहनु भएको छ। ल हामी यहाँ काङ्खा भएको ठाउँमा पनि आउँदैछौँ, हाम्रो काङ्खा पनि देखाउनेछौँ यता।
हजुर
ए यासिनमा त फाँक्रा लाएर गएको थियो, असाध्यै फल्यो।
हल्का यसो कलिलो अलिकति चटपटेमा खाने खालको।
म त ल दिनकै लिएको लिएकै हुन्छु, यहाँ देखाइदिनु होला जुम गरेर। यो हेर्नु यहाँ काङ्खा छ, साह्रै राम्रो, अहिले चटपटे बनाएर खाने घरमा गएर। अनि उता पनि छ हेर्नु होला। अर्को
कस्तो राम्रो फलेको रहेछ।
तरकारीको आवश्यकता पऱ्यो भने हजुरहरूले गटाहरू लिन सक्नुहुन्छ,
ए हुन्छ हुन्छ।
मजाले म लिइरहन्छु दिनकै, यहाँ हेर्नु त, हेर्नु यहाँ काङ्खा म दिनकै लिएको हुन्छु।
हो लिनु।
ल हात कहिले पनि खाली हुँदैन मेरो, म बिहान आउँछु बिहान लिएर जान्छु।
हजुर कोही कसै तरकारी चाहिएमा पनि यता सम्पर्क गर्नु होला यहाँ हाम्रो रामकुमारजीलाई।
गटागुटीहरू टन्न छ क्या। अहिले मैले त्यही चुट्दैछु सुँगुरलाई, अब त्यो धेर भएर क्या चाहिँ सुँगुरलाई होस् भनेर मैले पोहोर परार भने त कति फलाउने फलाउने काँक्रा त सुँगुर त
हजुर हजुर
काङ्खा
यत्रो यत्रो के अरे काँक्रा त यत्रो यत्रो तपाईँ
सानो रहेछ नि, धेरै नगरौँ होइन, भइहाल्ला होइन, भइहाल्छ होला, धेरै नगरौँ।
ए अँ हुन्छ
आवश्यकता पऱ्यो भोलि पर्सि
हुन्छ।
आवश्यक पर्दा भोलि पर्सि पनि गर्नेछौँ। अहिले यो हामी यो घरमा जानेछौँ, चटपटेमा पनि बनाएर खानेछौँ हाम्रो, अनि त्यसै गरी काटेर पनि खानेछौँ हामी। एकदमै राम्रो छ यहाँ काँक्रा।
10 दिन 15 दिन भयो काँक्रा लगाएको, यत्रो बढ्थ्यो, यति धेरै छिटो हुन्छ क्या
ए
ल
बेसीमा।
मल पायो नि त अनि राम्रो मल
दिनकै खाइरहेको हुन्छौँ, लिइरहेको हुन्छौँ। यसलाई हुन्छ यहाँ देखाउनु त, यहाँ
चिचिलाएर त चिचिला कति धेरै आँखै
कति धेरै लगाइरह,
हेर्नु त, यहाँ साना साना चिचिलाहरू छन्। हेर्नु यहाँ राम्रो छ, यो राम्रो छ, यो यहाँ छ, यता टन्नै छन् यार।
कति फलिरह कति फलिरह।
टन्नै छ,
हेर्नु न यहाँ छ, यता छ,
सब आँखैपछि आँखैपछि हुँदो रहेछ।
राम्रो छ होइन। यो साह्रो साह्रो राख्नु पहिला, ठ्याक्क मिलाउनु। ल ल म थाहा मलाई के ल्याउनु त।
डोकै ल्याउनु पर्ने रहेछ।
डोको लागेको पनि 18 घन्टा। ल है अब हजुरहरू कता पश्चिमतिरको हुनुहुन्छ, यता आउनुभयो धेरै खुसी लाग्छ आफ्नो ठाउँ घुम्नलाई होइन।
हजुर
हो
मलाई नि घुम्ने रहर छ।
ल भयो भयो
ल यत्रो कटहरहरू कुकुम्बरहरू छन्, गाह्रो छ, यो सबै खान सकिन्छ विमल सर? सकिँदैन। माथि मलाई अप्ठ्यारो भयो। यो के गर्नु यार। हेर्नु यहाँ काँक्राहरू छन्, कहाँ अर्को यहाँ छ। राम्रो एकदम मिठो छ फेरि। हेर्नु त, रगत आइसक्यो मेरो, हेर्नु त रगत आइसक्यो, काट्यो कता, आमामामा कहाँ काटेको।
ल बोक्दा ल ल ल पुरा काँक्रो
ल यहाँ राखौँ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ कटहर ल्याएका छौँ,
बिचरा हात काट्यो जीवन सरको,
ल तपाईँले गरिदिनु।
अनि सबै कुरा छ। म मेरो हात हेर्नु होला, यहाँ मेरो साथी उसको हो, उसले काटेको होला।
बिचरा हात काट्यो छ जीवन सरको।
यहाँ धुन्छु यहाँ। अब हामी आँसी लिएर यो मकै ल्याउन जाँदैछौँ।
त्यो बारेमा
यो ठुलो बारी छ हेर्नु त, आहा यो ठुलो बारी छ, यो पुरै तपाईँको होइन मिस?
होला अलिक मकै त है, यो त अलिक ऊ होला, कलिलो होला, यो ठेकी होला क्या यो त।
अलिक सेप्ले सेप्ले ठाउँ मात्र छ, सेप्ले सेप्ले।
हामी यहाँ बारीतिर जाँदैछौँ।
कटहरको बुट्टाको ठेकीहरू नि बन्दो रहेछ है मिस, राम्रो बन्दो
अँ ठेकी यो
यो राम्रो, ए यसको ठेकी पनि बन्छ।
रहेछ। ठेकीको लागि एकदम राम्रो
यो सबैलाई यो जानकारी पनि गराउन चाहन्छु, यो जुन एकदमै राम्रो कटहर छ, यो बिक्रीमा पनि छ भन्न चाहन्छु मैले। यो बिक्रीमा छ यो कटहर, यो यदि कसैले किन्न चाहनुहुन्छ भने आउनु होला, एकदम मिलाएर दिनुहुन्छ। अनि यो मकैको बारी हो, हामी मकै यहाँ काट्दैछौँ। यहाँ मकै एकदम कलिलो छैन मिस?
काम। मिस होइन म त सर हो।
ठिक, मिसलाई भनेको तपाईँ सर हो?
ए
म त मिस जस्तै भने यार।
यसरी निकाल्नुपर्छ नि
ल हस्, एउटा
यत्तिकै लैजाउँला अनि माथि गएर
माथिलाई।
थियो यहाँ, अनि यहाँ काट्दै हुनुहुन्छ मिस।
त्यहाँ झरिरहेको
आमामामा यो पुरै रहेछ यार, म त मेरो खुट्टामा गइसक्यो यार।
एक
यहाँ बारीमा छौँ, हाम्रो यो पशुपति राई मिसको, हाम्रो रामकुमार राईजीको बारीमा छौँ। र त्यसै गरी हामी यहाँ मिसले उतापट्टि मकै काट्दै हुनुहुन्छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो मिस हुनुहुन्छ उता काट्दै हुनुहुन्छ।
मकै काट मिसलाई नदेखाउनु
केही हुन्न, हामीले यो मकै काटेर ल्याउनु भएको छ। हामी यो मकैहरू, यो माथिको यो घाँस अथवा यो डाँडाहरू फाल्ने, त्यसपछि त्यसको जुन कोसा भन्छ, के भन्छ यसलाई, फल होइन, गोगा मकै, त्यो निकालेर लिने हो।
घोगा
सरले काँचै खाना लागिसक्नुभयो, हेर्नु होला यहाँ हाम्रो विमल सरले काँचै खाना लागिसक्नु भएको छ। ठिक छ, केही छैन। उहाँले बाख्रा टन्नै बाख्राहरू पाल्नु भएको छ, अनि भैँसी पाल्नु भएको छ।
स्वादिलो हुन्छ नि त।
भैँसी जर्सी किनेर ल्याउनु भयो नि मिस? जर्सी भैँसी पनि किनेर ल्याउनु भएको छ। हजुर, बिहाको होइन, सानो छ, अब 2 वर्ष 3 वर्षपछि बिहाने हो, सानोवाला रहेछ।
बिहाको
कति 30,000 हो कि कति हालेर ल्याउनु भएको।
30,000मा सुँगुर बेचेर 26,000को भैँसी किनेको।
हो हजुर,
30,000को सुँगुर बेचेर।
धेरै राम्रो भयो। 30,000को सुँगुर बेचेर 26,000को भैँसी ल्याउनु भएको छ उहाँले है। एकदम राम्रो सुँगुर बेचेर। मासुभन्दा दुध दही नै राम्रो हो खासै स्वास्थ्यको लागि राम्रो, ठिक छ। ल हामी मकै बोकेर लिँदैछौँ। यो मकैहरू माथि गएर मकै फेटाउने हो। यो हामी माथि राखेर आउँछौँ है मिस। ल म अब गर्नु यहाँ पिरा रहेछ, परालबाट बनेको पिरा रहेछ, कति राम्रो। बाक्लो पनि त्यति बाक्लो छ। अनि हाम्रो जेनी हाँसिराख्नु भएको छ, झोलामा राख्दै हुनुहुन्छ हाम्रो यो मकै।
यो त अझै फुटेको छ कि है?
यस्तो त्यो होइन नि सर, यो दुध आउने चाहिँ राम्रो हो।
ए ए
यो यसलाई चाहिँ रपाएर राख्नुपर्छ।
पहेँली हो अरे क्या, त्यो उ भएर हुँदो रहेछ।
राम्रो जातिको मकै हो।
कहाँ लाग्नु भएको? ए हेर्नु त सानो मान्छे फुलमा पानी हालेर राख्नु भएको छ जिना।
छोरी है,
दिउँसो त हाल्नु हुँदैन त।
दिउँसो त हाल्नु न
ल फुलको स्याहार सुहार गर्नुहुन्छ, सानो मान्छे हुनुहुन्छ।
यता यता
यता हाई भनिदिनु त, यता यता। यहाँ हाम्रो काँक्रा किचन हो त, त्यो काँक्रा पनि छ।
किचन हो, किचन पनि।
अनि हाम्रो यो मकै पनि रेडी भइसकेको छ हामी लिनको लागि। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ मकै छ। अनि यहाँ भुइँ के अरे सरी भुइँ कटहर होइन, रुख कटहर पनि छ। यो सब लिने हो, ल्याएर यतै फाल्यो होइन, तल हातकै मेरो हातमा मात्र रगत आएको थियो। अनि यहाँ हाम्रो मिस हुनुहुन्छ, अनि नानी हुनुहुन्छ, नानीहरू। अनि कति राम्रो नेन्दिला आउनुभएको छ। यो जिना हुनुहुन्छ उहाँ, जेनी हुनुहुन्छ, कति राम्रोसँग खाइराख्नु भएको छ। हाई भनिदिनु, हाई हाई भनिदिनु त। ल यो हामी लिएर जाने यो गरौँ, यो अहिले सकिन्न होला, पछि अरू कसैसँग पठाइदिनु होला, पछि अटो आउँछ नि, अटोमा पठाइदिनु होला।
भारी।
ल ल अटोमा पठाइदिनु होला हामी। ल विमल सर, यो तपाईँ यो समात्नु, यो पछि मिसले पठाइदिनुहुन्छ, पछि अटोमा पठाइदिनुहुन्छ, हामी सक्दैनौँ अहिले, उकालोमा फेरि गाह्रो हुन्छ।
हजुर ए ल ए ल ओके हस्
यति भयो भइहाल्छ अहिले।
ल
दुइटा कटहर लियौँ, मकै हुन्छ, हामी गयौँ, त्यो पछि गर्नु होला। ल हस् मिस, अब हामी गयौँ।
भयो मिसको पनि देखाइदेऊ न।
ल हामी बोकेर गइसक्यौँ। हेर्नु होला, मैले कटहर बोकेको छु, मकै बोकेको छु, काँक्रा बोकेको छु, सरले पनि बोक्नु भएको छ। हेर्नु होला दर्शकबिनहरू, गाह्रो छ यो उकालो हिँड्नु छ अब। ल हेर्नुहोस् यहाँ, यो उकालो बाटो छ, यत्र यत्र भारी छन्। हेर्नु मेरो पनि, मेरो यहाँ झन् ठुलो छ हेर्नु है, म तपाईँलाई पनि देखाउँछु। ए हेर्नु होला यो भारी, त्यो उकालोमा पो यो कसरी भारी गर्ने हो। राम्रो छ काँक्रो। अब यो सानो सानो गर्दै दिनकै खाने, त्यसै हुन्छ। अब अलिअलि बढ्न दिने, के गर्नु, मैले खाएर हो सबै काँक्रा सकाएको, के गर्नु गाह्रो छ। विमल सर नातिनलाई थोरै अब ए 10 मिनट खासै हिँड्यो, 10 मिनट नत्र 15 मिनट हो उकालो है।
हजुर
ल हस्। आहा दर्शकबिनहरू हेर्नु त, मैले पसिना भर्खर पुछिरहेको छु, कति पसिना छ सरको पनि पसिना, आमामामामामा गाह्रो छ, बोकिरहेछौँ।
घर लाग्यो गर्मी भयो उकालो।
आमा हेर्नु त यो कटहर छ, यो मकै, यो हेर्नु त यहाँ, यो पुरै यहाँ सरको ऊ छ। यता हेर्नु होला, कहाँ देखियो त, जाउँ होइन। ओहो ल त उकालोमा गाह्रो हुने रहेछ यार सर होइन। आमामामामा
ओह्रालोमा त सँगसँगै गइयो।
फेरि गर्मी छ नि त यहाँ। हामी घर पुगिसक्यौँ अब हेर्नुहोस् है, हामीले घर पुगिसक्यौँ ल्याएर। फाइनली हामी घरमा आइपुग्यौँ। हामीले यहाँ मकै सकै सबै ल्यायौँ, हेर्नु यहाँ सबै आयौँ। अब हामी पहिलो त्योभन्दा पहिला हामीले यहाँ अहिले भर्खर ल्याएको काँक्रा र अन्य चिज आलुहरूसँग मिसाएर हामी चटपटे खाँदैछौँ। हाम्रो मिसेस चटपटे बनाउँदै हुनुहुन्छ, एकदमै राम्रो छ। यहाँ काट्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँ यो भुजा ल्याएको छ, यो भुजा सायद हुन्छ होला, नभए अर्को के गर्नुपर्छ अहिले उ गरौँला होइन, यो भुजाले पुग्छ होला। हामी 8-9 जना छौँ खाने। अनि त्यसपछि यहाँ हाम्रो एलिसा बसिरहेको थिइन्। त्यसपछि सोफिया हेर्नु त, हाई गर्नु है। सोफिया हुनुहुन्छ हाम्रो के हुन्, क्विन होइन, अनि राम्रो ब्युटिफुल सिस्टर, छोरी डटर। अनि हाम्रो मिसेस हुनुहुन्छ, काट्दै हुनुहुन्छ। अनि हामी चटपटे खाने हो, हामी सबै ल्याइ। अब पहिला हामीले यो खानुपर्छ, त्यसपछि यो खानुपर्छ जस्तो लागिरहेछ। ठिक छ, ठिक छ होइन। ए फाइनली अघि नै हामीले तपाईँलाई कटहर खान्छौँ भनेर कटहर पनि ल्याएका थियौँ, अथवा कटहर त्यहाँबाट झारेको सबै देखायौँ, हामीले बोकेको देखायौँ। अब अहिले कटहर हामीले जुन ऊबाट के भन्छन्
कटहरको दानाबाट भित्रको खानेकुरा निकाल्यौँ।
दानाबाट अब सबै यो दानाहरू खानेकुरा निकाल्यौँ, त्यो देखाउन बिर्सेछौँ, सरी भन्न चाहन्छौँ होइन। पछि फेरि देखाउनेछौँ, फेरि अरू आउँदैछ।
थोरै खोकी लागेको छ नि, केही हुँदैन है।
अब अहिले हामी फेरि अब यो गरेर प्रत्येक अब यतिजना छौँ, देखाउनु त सबैलाई, सरलाई देखाउनु, सबैलाई, मिसलाई, सबै हुनुहुन्छ।
हजुर मिस, हजुर खोकी लागेर केही हुँदैन कटहरले।
र त्यसै गरी म तपाईँलाई देखाउँछु।
के हुँदैन, कटहरले असर गर्दैन।
र त्यसै गरी हाम्रो विमल सर पनि हुनुहुन्छ यहाँ। सबैजना यहाँ हाम्रो सानो नानीहरू सबै हुनुहुन्छ। हामी अब कटहर खाँदैछौँ यहाँ, प्रत्येकको भाग भागमा हालेर है। ल हामी चटपटे खाँदैछौँ यहाँ।
औषधि काम गर्छ यसले।
के भएको दियो
चटपटे हाम्रो थोरै छ, सबै खाँदै हुनुहुन्छ, सर खाँदै हुनुहुन्छ यहाँ। अनि विमल सर हुनुहुन्छ, हाम्रो यहाँ कोक पनि के डिउ पनि छ। अनि हाम्रो अनिता मिस हुनुहुन्छ, अनि यतापट्टि हाम्रो पुष्पा मिस हुनुहुन्छ, अनि पुष्कर बाबु, अनि जुनो मिस हुनुहुन्छ, सानो नानी हुनुहुन्छ, अनि हाम्रो सुरेश सरभित्र हुनुहुन्छ। हेर्नु पर
अन्सु भनिदिनु अन्सु।
अब अन्सु यतापट्टि आमा त्यो राम्रो मान्छेलाई बिर्सिनु भयो नि त।
आन्सुलाई पनि भन्नु जान मन लागिरहेको। के भयो भाइ? के भयो? चिसो खानु मन लाग्यो?
यहाँ क्या
के पिरो माने
मेरो यो हो, मेरो भाग, मेरो सोफिया हेर्नु त यहाँ आइ भन्नु, सोफिया हुनुहुन्छ।
खाइहाल्यो।